नवलपरासी क्षेत्र नम्बर 1 बाट राष्ट्रिय जनमोर्चाका उम्मेद्वार ढुण्डिराज पोखरेलजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अहिले आफ्नै चुनाव क्षेत्रमा हुनुहुन्छ कि कता?
आफ्नै चुनाव क्षेत्र, मेरो घर पनि चाहिँ यहीँ हो, यही 1 नम्बर क्षेत्रमै हो र चुनाव क्षेत्रमै चाहिँ अब छु भनौँ अहिले।
हजुर हजुर हजुर। अनि अब त्यहाँ तपाईँहरूको यतिखेर चुनाव प्रचार प्रसार कसरी अगाडि बढिरहेको छ?
अब अहिले तत्काल त जनभेटघाट त्यही चाहिँ तपाईँको भेटघाट गर्ने यताउता चाहिँ घुम्ने चाहिँ भएको छ।
अनि अब यो तपाईँ उनले उम्मेदवारी दिइसकेपछि जनताको बिचमा जाँदाखेरि अब एजेन्डाहरू तपाईँले के कस्ता निश्चित गर्नुभएको छ, कुन एजेन्डाको साथ जनताको बिचमा घर दैलो गरिराख्नु भएको छ?
अब सबभन्दा पहिले त अब हाम्रो राष्ट्रिय जनमोर्चाले भ्रष्टाचार, बेथिति, विसङ्गति र संहिताको विरुद्धमा चाहिँ लड्दै आएको कुरो, लामो समयदेखि लड्दै आएको कुरो जगजाहेरै छ। त्यसैलाई चाहिँ टेवा पुग्ने गरेर हामीले चाहिँ आज जुन परिस्थिति चाहिँ बन्यो, यो ठुला राजनीतिहरूलाई चाहिँ राजनीतिक पार्टीहरूलाई हामीले चाहिँ जुन ठुला भनेर चाहिँ विश्वास गऱ्यौँ र ठुला बनायौँ, जुन शक्तिलाई हामीले चाहिँ ठुला बनायौँ ती शक्तिले चाहिँ को निकम्मापनको कारणले नै अहिलेको स्थिति चाहिँ आएको छ। र योभन्दा पनि अझै हामीले चाहिँ चेतना चाहिँ माथि उठाएनौँ र चाहिँ ललैमा लागेर त्यस्तै खालका चाहिँ उसमा चाहिँ हामीले चाहिँ अहिले पनि मत दिएर चाहिँ गयौँ भनेदेखि अझै योभन्दा विकराल परिस्थिति नेपालमा भोग्नु पर्ने परिस्थिति चाहिँ सिर्जना हुनेछ। त्यो सिर्जना हुने परिस्थितिलाई रोक्नको लागि हामीले अहिले चाहिँ राष्ट्रिय जनमोर्चालाई चाहिँ का उम्मेदवारलाई अथवा राष्ट्रिय जनमोर्चालाई मत दिएर उहाँहरूको चाहिँ उम्मेदवारलाई विजय बनायौँ भने त्यो चाहिँ बाह्य हस्तक्षेप र चाहिँ यो जुन खालको चाहिँ गतिविधि चाहिँ अगाडि बढिरहेको छ त्यसलाई चाहिँ रोक्नको लागि टेवा पुग्ने छ भन्ने आधारमा हामीले त्यो किसिमले चाहिँ अगाडि बढाएका छौँ।
अब यो चुनाव त अब हामीले 79 सालमा एउटा चुनाव गऱ्यौँ, अहिले फेरि अकस्मात अर्को परिस्थितिमा चुनावमा गइरहेका छौँ। यो अवस्थामा तपाईँले गतकालका चुनाव र यो चुनावमा केही फरक पाउनु भएको छ कि पाउनु भएको छैन प्रचार प्रसारको दौरानमा?
हजुर, अब अहिले चाहिँ जटिल परिस्थितिमा चाहिँ बनेको चाहिँ चुनाव भएको कारणले अहिले जनमानसको पनि चेतनामा अलिकति फरक चाहिँ चेतना आएको देखिन्छ र चाहिँ धेरै कुरामा चाहिँ फरक छ।
हजुर।
हिजोको चाहिँ तुलनामा अहिले चाहिँ नयाँ चाहिँ किसिमले सोच्नुपर्छ। हामीले चाहिँ हिजो विवेक चाहिँ पुर्याउन सकेनौँ भन्ने खालको चाहिँ चेतना जनतामा फैलिएको चाहिँ देखिन्छ।
अनि अब यो तपाईँ अघि भने जस्तै ठुला भनेका पार्टीहरूको निकम्मापनले यो स्थिति आयो भन्नुभयो। अब त्यो ठुला र पुराना मध्येमा राष्ट्रिय जनमोर्चा पनि पुरानै शक्ति हो, यसले पनि केही गर्न सक्दैन भन्ने खालको आलोचना पनि छ नि जनताको, तपाईँ के भन्नु?
अब त्यो कुरालाई चाहिँ कसो हो भने जस्तो राष्ट्रिय जनमोर्चाको इतिहास हेर्न पर्यो, उसले चाहिँ हिजो प्रतिनिधि गरिराखेका चाहिँ ठाउँहरूमा जस्तो सङ्घीय सरकारदेखि चाहिँ तपाईँको स्थानीय सरकारसम्म उनीहरूको चाहिँ जुन जहाँ उपस्थिति छ त्यहाँ चाहिँ कस्तो खालको गतिविधि भएको छ र चाहिँ त्यहाँ भ्रष्टाचार भएको छ छैन, उनीहरू चाहिँ त्यो भ्रष्टाचारमा मुछेर चाहिँ मुछेको कुरा छ कि छैन, त्यो सबै कुरा चाहिँ जनताले विचार पुर्याउनुपर्छ, त्यसमा चाहिँ हेर्नुपर्छ, निरीक्षण गर्नुपर्छ र विवेक पुऱ्याएर मात्रै चाहिँ जनमोर्चालाई पनि मत दिनुपर्छ भन्ने चाहिँ कुरा राखेको छ।
अनि अब यो तपाईँको नवलपरासी क्षेत्र नम्बर 1 मा त्यहाँको विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारको अवस्था के कस्तो छ त्यहाँ अहिले?
विकास निर्माण र रोजगारीको लागि त अब रोजगारी त छँदै चाहिँ यहाँ छैन। अब सबै चाहिँ प्रत्येक घरका मान्छेहरू चाहिँ खाडी मुलुक, अब अलि माथिल्लो तहका मान्छेहरू चाहिँ अरू चाहिँ ठुला चाहिँ डलर कमाउने खालका चाहिँ मुलुकहरूमा चाहिँ जाने चाहिँ प्रथा छ। अब यहाँ चाहिँ रोजगारीको चाहिँ व्यवस्थापन त केही पनि छैन, त्यस्तो चाहिँ छैन। अब नर्मली किसानले अब खेतीबारीमा चाहिँ काम गर्ने मान्छेहरू पनि अहिले चाहिँ तपाईँको वैदेशिक चाहिँ उसमा गएर विदेशमा गएको कारणले यहाँ चाहिँ अब भएका जमिन पनि बाँझिरहने स्थिति छ। अब प्रत्येक घरमा बुढाबुढी चाहिँ मात्रै चाहिँ हुने, युवा शक्ति चाहिँ तपाईँको विदेश पलायन भएको चाहिँ अवस्था छ। यही गतिले जाने हो भने केही समयपछि अरू चाहिँ ठुला कार्य गर्ने कुरा त परै जाओस्, देशको विकास गर्ने एउटा चाहिँ मान्छे चाहिँ मर्दाखेरि मलामी जाने चाहिँ मान्छे समेत चाहिँ नहुने परिस्थिति चाहिँ सिर्जना होला जस्तो चाहिँ स्थिति त्यस्तो खालको चाहिँ भयावहको भोलि चाहिँ तपाईँको अलिकति दीर्घकालीन रूपमा सोच्यो भनेदेखि त्यस्तो खालको स्थिति समेत पैदा हुन्छ कि भन्ने चाहिँ परिस्थिति छ। स्थानीय लेभलमा खासै चाहिँ तपाईँको छैन। अब एउटा चाहिँ तपाईँको यहाँ अब दुई तिनवटा चाहिँ चिनी मिल छन्। चिनी मिल पनि रेगुलरली चाहिँ उनीहरूलाई चाहिँ तपाईँको टाइमली किसानले भुक्तानी नपाएको कारणले त्यस उखु खेतीप्रति वितृष्णा पैदा भएको छ। अब तपाईँको चाहिँ सरकारी चिनी मिल थियो एउटा चाहिँ सुनौलमा, त्यो चाहिँ निजीकरणको नाममा चाहिँ गभर्मेन्टले बेचिसकेपछि उसले चाहिँ अब वर्षमा चाहिँ एक दुई महिना चाहिँ चलाउँछ, त्यो पनि उसको क्षमता जति हो त्यो भरपुर रूपमा चाहिँ नचलाएर तपाईँको एकदम सानो पैमानामा मात्रै काम गरेर देखिन्छ। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ रोजगारीको स्थिति त यहाँ डामाडोल छ।
अनि त्यो कृषिको कुरा गर्नुभयो, त्यहाँको अलिकति त अब मैदानी इलाका भएको कारणले त्यो कृषिको अब वैज्ञानिकरण गर्ने, त्यसको आधुनिकीकरण यान्त्रिकरण गर्ने त्यस खालको अवस्था त्यहाँ छ कि छैन?
अब त्यसरी चाहिँ गर्न सके त धेरै राम्रो हुन्थ्यो। त्यो त सम्भावना चाहिँ जुनसुकै विषयवस्तुको पनि चाहिँ अब रहिरहेको हुन्छ। त्यो भावना त्यस्तो खालको चाहिँ परिस्थिति त छ। अब त्यसरी चाहिँ यान्त्रिकीकरण गरेर चाहिँ तपाईँको व्यवस्थित तरिकाले चाहिँ गर्ने हो भनेदेखि त केही न केही सुधार गर्न सकिने वातावरण चाहिँ हुन्छ।
अब अनि यो तपाईँको क्षेत्रमा के कस्ता उम्मेदवारहरू छन् अनि तिनी सबै उम्मेदवारको बिचमा तपाईँले आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब धेरैजसो उम्मेदवारहरू चाहिँ अब पहिल्यै चाहिँ परिचित भइसकेका मान्छेहरू छन्। अब लाभको चाहिँ पदमा रहिसकेका अब विनोद चौधरी, हृदय त्रिपाठी जस्ता मान्छेहरू चाहिँ अब यो क्षेत्रमा छन् र उनीहरूलाई पनि मान्छेहरूले चाहिँ पहिले चाहिँ बुझिसकेका छन्, सबै कुरो चाहिँ चिनिसकेको चाहिँ अवस्था छ। उनीहरूको पनि मूल्याङ्कन गरून्, मेरो पनि चाहिँ व्यक्तिगत रूपमा पनि मूल्याङ्कन गरून् जनताले भन्ने मेरो चाहिँ आकाङ्क्षा त्यो छ। र चाहिँ जनतासँग भेटघाट गर्दाखेरि हामीले चाहिँ कुरा पनि यिनै गर्दै आएका छौँ। हिजो चाहिँ उनीहरू चाहिँ जुन अहिले अन्य दलबाट चाहिँ उम्मेदवार हुनुभएको छ उहाँहरूको पनि चाहिँ हिसाब किताब गर्नुहोस् र राष्ट्रिय जनमोर्चाबाट उम्मेदवारी दिएको चाहिँ मेरो पनि चाहिँ तपाईँको आफ्नो तरिकाले मूल्याङ्कन गर्नुहोस् र सोही चाहिँ विवेक पुऱ्याउनुहोस् भन्ने खालको कुरा समेत हामीले गर्दै आएका छौँ।
अनि त्यो तपाईँको क्षेत्र त एउटा तराई भेग पनि परेको कारणले त्यहाँ त्यस्तो जातीय अथवा इलाकीय क्षेत्रीय भावना त्यस्तो पाउनुभयो पाउनु भएन?
अब यहाँ केही हदसम्म थोरै चाहिँ त्यस्तो खालको त छ, तर त्यसले चाहिँ खासै त्यस्तो ठुलो चाहिँ रूप अहिले चाहिँ ग्रहण गरेको छैन। अब बेला मौकामा चाहिँ यहाँ त्यस्तो खालको चाहिँ परिस्थिति सिर्जना चाहिँ भएको हो, नभएको होइन, तर अहिले चाहिँ त्यस्तो खालको त्यतिका चाहिँ प्रकोप त्यसको प्रकोप छैन।
अनि त्यहाँ तपाईँले एउटा उम्मेदवार विनोद चौधरी भन्नुभयो होइन, विनोद चौधरी त्यहाँबाट उम्मेदवार बन्दै गर्दाखेरि उद्योगको क्षेत्रमा उनीबाट त्यस्तो केही काम भएको देख्नु भएको देख्नु भएको छैन?
अब त्यो त अब अहिलेसम्म त्यस्तो खालको चाहिँ देखिँदैन। अब तपाईँको चाहिँ उनले हिजो यहाँ तल्लो बेल्टामा चाहिँ केरा किसानहरू कहाँ गएर केरा खेतीको चाहिँ फ्याक्ट्री चाहिँ खोल्ने भनेर चाहिँ अलिकति चाहिँ जमिन समिन पनि चाहिँ किनेर चाहिँ राखेका थिए। अनि तपाईँको त्यो काम पनि भएको छैन। उनले जुन जुन कुरा हिजो चाहिँ यहाँ आएर जनतालाई आश्वासन दिए त्यो कुनै पनि काम भएको छैन, अहिलेसम्म भएको छैन।
अब अन्तिममा तपाईँलाई त्यो क्षेत्रका जनताले मतदान गर्दाखेरि अब के के योजना अथवा काम सम्पन्न हुन्छ भन्ने आधारमा तपाईँलाई मतदान गर्नुपर्छ भन्ने लाग्छ? तपाईँको मतदाताप्रति तपाईँको अपिल के छ?
मेरो मतदाताप्रतिको अपिल के हो भनेदेखि राष्ट्रियता, जनतन्त्र, जनजीविका जनजीविका भनेको रोजगारी समेत चाहिँ तपाईँको स्थानीय रूपमै र राष्ट्रिय रूपमा यो अहिले जुन चाहिँ यहाँ रोजगार नभएर चाहिँ विदेशमा पलायन हुनुपर्ने चाहिँ परिस्थिति भएको छ, युवा शक्ति जनशक्ति चाहिँ पलायन भएको छ, त्यसलाई चाहिँ रोकथाम गर्नको लागि र बाह्य हस्तक्षेप चाहिँ निरुत्साहित गर्नको लागि राष्ट्रिय जनमोर्चालाई चाहिँ मत दिएर भने त्यो चाहिँ सम्भव छ भनेर हामीले चाहिँ त्यसरी हाम्रो अपिल गएको छ।
हवस् त, महत्त्वपूर्ण समय दिनुभयो युगदर्शन मिडियालाई, त्यसको लागि धेरै धेरै धन्यवाद।